आफ्नो मृगौला आफैले बचाउनु पर्यो, पानी पिउनु पर्यो, हिँड्न पर्यो, समयमा खान पर्यो, खाएका खानेकुराहरू स्वस्थ हुनु पर्यो र सबै ठिक गरे पनि मृगौला ठिक छ छैन भनेर थाहा पाउन वर्षमा एकपटक स्वास्थ्य परीक्षण गर्नु पर्यो। म डाक्टर ऋषिकुमार काफ्ले, मृगौला रोग विशेषज्ञ, मृगौला बचाउ अभियानको तर्फबाट छोटो सन्देश यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको। आफ्नो मृगौला आफैले बचाउनु पर्यो। आफ्नो शरीरमा रहेको मृगौला स्वस्थ राख्न पहिलो कुरा त पानी पिउनु पर्यो, हिँड्न पर्यो, समयमा खान पर्यो, खाएका खानेकुराहरू स्वस्थ हुनु पर्यो, सकेसम्म वनस्पतिजन्य खानेकुरा हुनु पर्यो, अर्थात् साग सब्जी तरकारी दाल गेडागुडी फलफुल अवश्य पनि खान पर्यो र समयमा सुत्न पर्यो। यति गर्दा गर्दै पनि नखाने कुराहरू छन्, चुरोट खैनी जाँड रक्सी खान मिलेन र सबै ठिक गरे पनि मृगौला ठिक छ छैन भनेर थाहा पाउन वर्षमा एकपटक स्वास्थ्य परीक्षण गर्नु पर्यो। सके ultrasound scanning, video x-ray, blood test, kidney function test वा सेरम क्रियाटिनिन टेस्ट र युरिन रुटिन जाँच वा युरिनमा प्रोटिन गए नगएको हेर्नु पर्यो। समयमा हामीले रोग पत्ता लगायौँ भने त्यो रोग निको पार्न सक्ने क्षमता अब नेपाल भएको छ। नेपालमा उपलब्ध भएका मृगौला रोग विशेषज्ञहरूले अन्तर्राष्ट्रिय स्तरको उपचार दिइरहेका छन्, तर रोगीहरू कुनै पनि लक्षण नभएको हुँदाखेरि डाक्टर कहाँ समयमा पुग्न पाएका छैनन्। जब पुग्छन् ढिलो मृगौला बिगारिसकेर पुग्छन्। त्यसैले मृगौला स्वस्थ राख्न आफ्नो जीवनशैली स्वस्थ राख्नु पर्यो र कथम कदाचित रोग आइहालेछ र खास गरी लाखौँ व्यक्तिहरू उच्च रक्तचापले पीडित छन्, त्यस्तै गरी लाखौँ व्यक्ति मधुमेहबाट पीडित छन् र कैयौँ व्यक्तिहरू तौल बढीले पीडित छन्। यी व्यक्तिहरूमा मृगौला जोखिममा रहन सक्छ। त्यसैले सबैले सकेसम्म वर्षमा एकपटक स्वास्थ्य परीक्षण गरौँ र समस्या आएछ भने मृगौलाको उपचार गरौँ। यदि मृगौला स्वस्थ रहेछ भने ठिकै भयो, जुन स्वस्थ शैली अपनाइरहनु भएको थियो त्यो स्वस्थ शैली अगाडि जारी राख्नु पर्यो र अर्को वर्ष फेरि स्वास्थ्य परीक्षण गर्नु पर्यो।